साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अझसम्म पनि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भन्ने कुरा पत्ता लगाउन सकेका छैनन्। वास्तवमा भुन्टी अनि भूपेन्द्र सहरमा गएर बस्ने भन्ने सोचेर दुवैजना सहरतिर हिँडेका थिए। उनीहरू सहर जाने क्रममा ती दुई आक्रमणकारीहरूले बाटो छेकेर भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेका थिए, जसकारण भूपेन्द्र भने धेरै नै घाइते हुन्छन् अनि उनको टाउकोमा ठुलो चोट लाग्छ। त्यही भएर उनी बिहोस बनेर भुइँमा लड्छन् अनि भुन्टीले भने आफूले सकि नसकी पनि गाडी कुदाएर भूपेन्द्रलाई सहरसम्म पुर्याउँछिन् अनि हस्पिटलमा भर्ना गर्छिन्। भुन्टीले यसरी ठिक समयमा आफ्नो दिमाग लगाएर भूपेन्द्रलाई सही समयमा हस्पिटल लगेकै कारणले भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। डाक्टरहरूले भूपेन्द्रको सही समयमा उपचार गरिसकेपछि भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ अनि डाक्टरहरूले हस्पिटलबाट डिस्चार्ज दिइसकेपछि भूपेन्द्र पनि आफ्नो घरतिर आउँछन्। तर घर आइपुग्दा पनि भूपेन्द्र अझसम्म पनि निको भइसकेका छैनन्। उनी घाइते अवस्थामा नै छन्। उनको टाउकोमा ठुलो चोट लागेको हुनाले भूपेन्द्र आफै हिन्डुल गर्न सक्दैनन्। सबै कामहरू भुन्टीले गर्ने गर्छिन्। भूपेन्द्रको हेरविचार गर्नेदेखि लिएर भूपेन्द्रलाई खाना खुवाइदिने, दबाई खुवाइदिने सबै काम भुन्टीको छ। भूपेन्द्रका बुवा पनि भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर गाउँदेखि सहर आएका छन्, तर अझसम्म पनि भूपेन्द्र निको हुन भने सकेका छैनन्। भूपेन्द्र अब भने चाँडै निको भएर आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्नुपर्छ। भूपेन्द्रमाथि आक्रमण गर्ने भूपेन्द्रकै विगतका बिजनेस पार्टनरहरू हुन्छन्। ती दुई आक्रमणकारीहरू अनि भूपेन्द्र मिलेर पहिला सँगै व्यापार गर्ने गरेका हुन्छन्, तर ती दुई आक्रमणकारीहरूले धोका दिइसकेपछि भूपेन्द्रले ती दुई व्यक्तिहरूलाई आफ्नो व्यापारबाट निकालिदिएका हुन्छन्। व्यापारबाट निकालिदिएको रिसमा आएर ती दुई व्यक्तिहरूले योजनाबद्ध रूपमा भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। उनीहरूको योजना भनेको भूपेन्द्रलाई मार्ने अनि भूपेन्द्रको व्यापार बिगार्ने हुन्छ। तर त्यति सजिलै ती दुई आक्रमणकारीहरूले भूपेन्द्रलाई मार्न भने सक्दैनन्, किनभने सहर जाने क्रममा भूपेन्द्र अनि भुन्टी सँगै हुन्छन्। ती दुई व्यक्तिहरूले भूपेन्द्रमाथि आक्रमण गरेपछि भुन्टीले पनि यो देख्छिन् अनि आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि गाडीबाट बाहिर निस्किन्छिन्। गाडीबाट बाहिर निस्केर भुन्टी पनि ती दुई आक्रमणकारीहरूसँग लड्न जान्छिन्, जसकारण भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। ती दुई आक्रमणकारीहरूको योजना भनेको भूपेन्द्रलाई मारेर भूपेन्द्रको व्यापार बिगार्ने हुन्छ, तर त्यति सजिलै भने ती दुई आक्रमणकारीहरूको योजना सफल हुन सक्दैन। ठिक समयमा भुन्टी आएर भूपेन्द्रलाई साथ अनि सहयोग दिन्छिन्, जसकारण भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। यता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूले भने भूपेन्द्र अझसम्म पनि जिउँदैछ भन्ने कुरा थाहा पाइसकेका हुन्छन्। त्यही भएर उनीहरूले फेरि पनि भूपेन्द्रको पिछा गर्ने अनि ठिक समय आएपछि भूपेन्द्रमाथि फेरि पनि आक्रमण गर्ने योजना बनाइसकेका छन्। तर यो कुरा भने भूपेन्द्रलाई अझसम्म पनि थाहा छैन। त्यही भएर अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र चाँडै नै निको भएर यी दुई आक्रमणकारीहरूको पहिचान गर्नुपर्छ, नत्र भने ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्र अनि भूपेन्द्रको परिवारलाई असर पुर्याउन सक्छन्। भूपेन्द्र चाँडै निको भएर आक्रमणकारीहरूलाई प्रहरीमा बुझाउनु पर्छ भन्ने को को हुन्छ तल रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजिरहेका छन्, तर पूर्णिमा भने टोकलेसँग नै बस्न चाहन्छन्। त्यति मात्र नभएर अहिले भने पूर्णिमाको बुवाको सोच पनि परिवर्तन भइसकेको छ। पूर्णिमा टोकलेसँग नै बस्नुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले बुझिसकेका छन्, तर पूर्णिमाका नयाँ श्रीमान भने जबरजस्ती पूर्णिमालाई सहर लग्छु भनेर जिद गरेर बसिरहेका छन्। पूर्णिमालाई एक्लै भएको देखेर पूर्णिमाका नयाँ श्रीमानले जबरजस्ती पूर्णिमालाई सहर लग्न खोज्छन्, तर पूर्णिमा भने सहर जान मान्दिनन्। वास्तवमा सुरुमा त पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिन लागेका हुन्छन्। पूर्णिमा र टोकलेलाई छुटाइसकेपछि पूर्णिमाका बुवाले धनी केटा खोजेर पूर्णिमाको बिहे गरिदिन लागेका हुन्छन्। बिहे गरिदिने सबै तयारी गरिसकेपछि पूर्णिमा भने भागेर टोकलेसँग गाउँको घरमा आउँछिन्। यो कुरा पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान दुवैजनाले थाहा पाउँछन् अनि पूर्णिमालाई फिर्ता ल्याउनको लागि भनेर टोकलेको गाउँमा पुग्छन्। टोकलेको गाउँमा पुगेर उनीहरूले पूर्णिमालाई फकाउने धेरै नै प्रयास गर्छन्। पूर्णिमालाई जति नै फकाउँदा पनि पूर्णिमा सहर जान नमानिसकेपछि उनीहरूले जबरजस्ती पनि पूर्णिमालाई सहर लग्न खोज्छन्, तर टोकले आएर बीचमा पूर्णिमालाई बचाउँछन्। यसरी पूर्णिमाको व्यवहार देखेर पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान दुवैजना रिसाउँछन्। जति नै जबरजस्ती गर्दा पनि पूर्णिमा सहर जान नमानेपछि पूर्णिमालाई टोकलेसँग नै छोडिदिनुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले बुझ्छन्, तर यो कुरा पूर्णिमाका नयाँ श्रीमानले भने बुझ्दैनन्। त्यही भएर पूर्णिमाका नयाँ श्रीमान जसरी पनि पूर्णिमालाई सहर लग्न चाहन्छन्। पूर्णिमाकै विषयलाई लिएर पूर्णिमाको बुवा अनि पूर्णिमाको नयाँ श्रीमान बीच झगडा पनि पर्छ। पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको बुवालाई मार्न पनि खोज्छन्, तर टोकले बिचमा आएर पूर्णिमाका बुवालाई बचाउँछन्। यसरी टोकलेले आफ्नो सबै अप्ठ्यारोमा पारेको देखेपछि पूर्णिमाका नयाँ श्रीमान टोकलेसँग पनि धेरै नै रिसाउँछन् अनि टोकलेलाई पनि आक्रमण गर्न खोज्छन्। तर यो समयसम्ममा पूर्णिमा पनि त्यहाँ आइपुगेकी हुन्छन् अनि पूर्णिमाले टोकले र आफ्नो बुवालाई बचाउँछिन्। पूर्णिमाले आफ्नो नयाँ श्रीमानको टाउकोमा दाउराले हिर्काउँछिन्, जसकारण पूर्णिमाको नयाँ श्रीमान भने घाइते बनेर भुइँमा लड्छन्। यसरी सबै बेको तयारी गरिसकेपछि पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग आएको देखेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन्। आफूलाई बिचमा पारेर सबैजनाले हेला गरे जस्तो पूर्णिमाका नयाँ श्रीमानले सोध्छन् अनि पूर्णिमा, पूर्णिमाको बुवा र टोकलेसँग सबैसँग बदला लिन्छु भन्दै बदला लिनको लागि योजना बनाउन थाल्छन्। सुरुमा त उनले पूर्णिमालाई जसरी पनि सहर लग्छु भन्ने सोचेर पूर्णिमाको घरतिर जान्छन्, तर पूर्णिमा भने घरबाट बाहिर एक्लै निस्किदिनन्। जब पूर्णिमा घरबाट बाहिर एक्लै निस्किन्छे तब म उसलाई सहर लग्छु भन्ने सोचेर पूर्णिमाका नयाँ श्रीमान भने टोकलेको घर कुरेर बसिरहेका हुन्छन्। यता पूर्णिमाका बुवा भने आफ्नो गल्तीले पछुताइरहेका हुन्छन्। आफूले पूर्णिमाको दोस्रो बिहे गरिदिन लागेर गल्ती गरेको रहेछु भन्ने कुरा पूर्णिमाका बुवाले पनि बुझ्छन्। त्यही भएर पूर्णिमाका बुवाले टोकलेका आमा, बुवा अनि दिदी सबैसँग माफी माग्छन्। पूर्णिमाका बुवाले टोकलेलाई घर बनाउने पैसा पनि दिन खोज्छन्। तपाईँले यो घर भत्काएर नयाँ घर बनाउनु भन्दै पूर्णिमाका बुवाले टोकलेलाई पैसाको चेक दिन खोज्छन्, तर टोकलेले भने त्यो पैसा लिन मान्दैनन्। पछि म आफै कमाएर घर बनाउँछु भन्दै टोकलेले त्यो पैसा लिन मान्दैनन्। फेरि त्यो पैसा पूर्णिमाका बुवाले पूर्णिमालाई दिन खोज्छन्, तर पूर्णिमाले पनि त्यो पैसा लिन मान्दिनन्। त्यस पछाडि भने सबैसँग बिदा मागेर पूर्णिमाका बुवा सहरतिर लाग्छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमाका बुवादेखि पनि धेरै नै रिसाइरहेका हुन्छन्। यो बुढोले मलाई फसायो भन्दै पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाइरहेका हुन्छन्। पछि म सहर आइसकेपछि कसरी बदला लिनुपर्छ मलाई थाहा छ भन्दै पूर्णिमाका नयाँ श्रीमानले मनमा नै सोध्छन्। यहीँबाट हामीले पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाका बुवासँग पनि बदला लिने रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यता घरमा कुरेर बसिरहेका पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमा एक्लै घरबाट बाहिर आएको देख्छन् अनि जबरजस्ती पूर्णिमालाई सहरतिर लग्न खोज्छन्। यो कुरा टोकलेले पनि थाहा पाउँछन् अनि पूर्णिमालाई बचाउनको लागि घरबाट बाहिर निस्कन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूमिकाका बुवाले भूमिका गाउँको घरबाट भागेर सहर आएकी छे भन्ने कुरा थाहा पाइसकेका छन्। जब बालकुमारीले भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि आफ्नो श्रीमानलाई फोन गर्छिन् तब उनले भूमिकाको कुरा पनि सोध्छिन्, तर भूमिका भने सहरमा अझसम्म पनि आइपुगेकी हुँदिनन्। भूमिका त आफ्नो साथीको घरमा गएर बसेकी हुन्छिन्। यो कुरा भूमिकाका बुवाले पनि थाहा पाउँछन् अनि भूमिकालाई फोन लगाएर त कहाँ छेस् अनि कोसँग छेस्, तसँग भएको साथीलाई पनि लिएर घर आइज, नत्र भने त घर फर्किनु पर्दैन भन्दै भूमिकाका बुवाले भूमिकालाई थर्काउँछन्। यसरी आफ्नो बुवाले थर्काइसकेपछि भूमिका पनि धेरै नै डराउँछिन् अनि आफ्नो साथीलाई पनि जाउँ भनेर भन्छिन्। तर भूमिकाको त्यो साथी भने भूमिकासँग भूमिकाको बुवा अगाडि जान तयार हुँदैनन्। यहीँबाट हामीले भूमिकाले धोका पाएकी छे भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। यता भूमिका भने डराउँदै डराउँदै आफ्नो बुवा भए ठाउँमा पुग्छिन्। आफ्नो बुवालाई देखेर भूमिका धेरै नै डराइरहेकी हुन्छिन्। भूमिकाका बुवाले पनि भूमिकालाई धेरै नै गाली गर्छन्। भुन्टी पनि त्यहीँनिर हुन्छिन् अनि भुन्टीले गाली नगर्नु भनेर आफ्नो ससुरालाई सम्झाइसकेपछि भूमिकाले पनि त्यति धेरै गाली खाँदिनन्। त्यस पछाडि भने भूमिकाका बुवाले भूमिकालाई गाउँ पठाउन खोज्छन्, तर भूमिका भने गाउँ जान तयार हुँदिनन्। गाउँ गएँ भने मेरो अनि आमाको फेरि पनि झगडा पर्छ, त्यही भएर म गाउँ जाँदिनँ, अब भने म यी दाजु भाउजूसँग बसेर सहरमा बसेर पढ्छु भन्दै भूमिकाले आफ्नो बुवालाई सम्झाउन खोज्छिन्। तर भूमिकाका बुवाले भने आफ्नो छोरीले भनेको कुरा मान्दैनन् अनि भुन्टीसँग सल्लाह माग्छन्। भुन्टीले पनि भूमिकालाई सहरमा बस्ने अनुमति दिन्छन्। त्यही भएर अब भने भूमिका पनि सहरमा नै बस्ने भएकी छिन्। उता भूपेन्द्रको गाउँको घरमा भने भूपेन्द्रका आमा अनि बुवा मात्र बस्ने भएका छन्। त्यसमाथि पनि बालकुमारी बिरामी नै छिन्। हिँड्नको लागि उनले व्हिलचेयर प्रयोग गर्ने गर्छिन्। त्यही भएर बालकुमारीले केही पनि काम गर्न सक्दिनन्। अब भने भूपेन्द्रका बुवा अनि आमा गाउँमा एक्लै बस्ने भएका छन्। त्यही भएर उनीहरूले सायद धेरै दुःख पाउँछन् होला। भए जति सबै छोरा बुहारीहरू सहरमा गएर बसेका छन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सहर जान दिँदैनन्। आफ्नी श्रीमती पूर्णिमालाई टोकलेले बचाउन सफल होलान् अनि यता भूपेन्द्र भने निको भइसकेर आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई सजाय देलान् अनि भूमिका भने आफ्नो दाजु भाउजूसँग नै सहरमा नै बस्छिन् होला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला।